सबभन्दा पहिला तपाईहरु क्रोम ब्राउजरमा गएर सर्च गर्नुहोला OPCR Nepal police. त्यसपछि पहिलो वेबसाइट छ, यसमाथि तपाईहरु क्लिक गर्नुहोला। त्यसपछि नोटिस छ, यसलाई म कट गर्छु। र सबभन्दा पहिला यदि गर्दै हुनुहुन्छ भने रजिस्टर गर्नुहोला र यहाँबाट नेपाली गर्नुहोला। नेपालीहरू हुनुहुन्छ भने नेपाली गरेर तपाई आफ्नो यहाँबाट नेम अनि त्यसपछि middle name, last name, gender, mobile number, email, एउटा क्याप्चर छ, सबै इन्टर गरेर रजिस्टर गर्नुहोला।
सबै फिल भइसकेपछि तपाईहरु रजिस्टरमाथि क्लिक गर्नुहोला र यहाँबाट जुन इमेल तपाईहरु एड गर्नुभएको थियो त्यो इमेलमा एउटा पासवर्ड जान्छ, त्यो इमेल पहिला चेक गर्नुहोला। म यहाँबाट ब्याक गर्छु, तपाईहरु पनि यसबाट ब्याक गर्नुहोला। यो नोटिसलाई म कट गर्छु र जुन इमेल हाल्नुभयो त्यो इमेल यहाँनिर म इन्टर गर्छु। त्यसपछि जुन पासवर्ड आएको छ जिमेलमा त्यो हालेर लगइन गर्छु। लगइन भइसकेपछि फेरि तपाईहरु यसलाई चेन्ज गर्नुहोला। यो पासवर्डलाई करेन्ट पासवर्ड पहिलो हाल्नुहोला, त्यसपछि आफ्नो हिसाबले एउटा न्यू पासवर्ड हाल्नुहोला जुन स्ट्रङ हुनु पर्यो। यहाँबाट म आफ्नो न्यू पासवर्ड एउटा हालिदिन्छु र न्यू पासवर्ड भइसकेपछि यहाँनिर छ नेक्स्ट, यानि कि कन्फर्म पासवर्ड। त कन्फर्म पासवर्ड पनि तपाईहरु यहाँबाट हालेर कन्फर्म गर्नुहोला। अनि यो पनि सक्सेसफुली भइसकेको छ। म फेरि एकचोटि ब्याक जान्छु अनि जुन इमेल मैले हालेको थियो त्यो इमेल म हाल्छु र जुन पासवर्ड मैले बनाएँ त्यो हाल्छु। त्यसपछि यहाँबाट म लगइन गर्छु र पर्सनल इन्फर्मेसनमा first name, last name and middle name यो दुवै त छँदैछ। बाँकी सबै तपाईहरु डिटेल जे जति छ, father name, mother name, date of birth, user photo छ, यो सबै तपाईहरु एड गर्नुहोला। त्यसपछि यहाँनिर छ सेलेक्ट your application purpose, यसमा सिटिजनसिप ओन्ली गर्नुहोला। यदि तपाईसँग पासपोर्ट छ भने पासपोर्ट पनि सिलेक्ट गरेर नेक्स्ट गर्नुहोला। र त्यसपछि दोस्रो सेक्सन छ, यसमा छ एड्रेस। म सबभन्दा पहिले यहाँबाट चुज गर्न चाहन्छु न्यू फर्मेट, तपाई आफ्नो हिसाबले चुज गर्नुहोला। त्यसपछि छ प्रोभिन्स, म आफ्नो प्रदेश छनौट गर्छु। त्यसपछि म आफ्नो यहाँबाट जिल्ला छनौट गरेँ। त्यसपछि म आफ्नो यहाँबाट नगरपालिका चुज गरेँ। त्यसपछि म आफ्नो यहाँबाट वार्ड नम्बर इन्टर गरेर म आफ्नो गाउँको नेम यहाँनिर इन्टर गर्छु। अनि त्यसपछि छ यो फर्मेट, त I am living in Nepal गरेर यदि तपाईको दुवै सेम छ भने सेम गर्नुहोला, म यहाँबाट टिक गर्छु। डिफ्रेन्ट छ भने डिफ्रेन्ट पनि इन्टर गर्नुहोला। त्यसपछि नेक्स्ट गर्छु म। त्यसपछि छ डकुमेन्ट सेक्सन, यसमा तपाईहरु सिलेक्ट गर्नुहोला सिटिजनसिप। त्यसपछि त्यसको नम्बर चाहिँ इन्टर गर्नुहोला, म यहाँबाट इन्टर गरेँ। अनि त्यसपछि यसको जारी मिति, म यहाँबाट जारी मिति इन्टर गर्छु। त्यसपछि मन्थ म यहाँबाट भाद्र गरेँ र कति गतेको तपाईको भयो त्यो चाहिँ यहाँबाट इन्टर गर्नुहोला। अनि त्यसपछि कुन जिल्लाबाट तपाई आफ्नो सिटिजनसिप पाउनुभयो त्यो यहाँबाट इन्टर गर्नुहोला। त्यसपछि त्यसको ब्याकको अनि फ्रन्टको अपलोड गर्नुहोला। म फ्रन्टको गरिदिएँ, यहाँबाट म ब्याकको गर्छु। सिलेक्ट गरेँ, फाइल ओपन गरेँ अनि त्यसपछि यहाँबाट म नेक्स्ट गर्छु। नेक्स्ट भइसकेपछि तपाईहरु यसमा यदि क्रिमिनल हुनुहुन्छ भने त्यसको डिटेल हाल्नुहोला, यदि हुनु हुँदैन भने यहाँबाट नो गर्नुहोला। अनि त्यसपछि यहाँबाट नेक्स्ट गर्नुहोला। र तपाईको यो छ कन्फर्मेसन, यसमा सबै तपाईहरु हेर्नुहोला, ए टु जेड तपाईहरु हेर्नुहोला सबै। अनि त्यसपछि तल गएर सबमिट गर्नुहोला। तल गर्नुहुन्छ भने यहाँनिर छ आई हेयरबाइमा, यसमा तपाईहरु टिक गरेर यो जुन क्याप्चर छ यसले तपाईहरु हालेर त्यसपछि तपाईहरु सबमिट गर्नुहोला। अनि बल्ल तपाईको एप्लिकेसन यहाँबाट मेरो सबमिट भइसक्यो। यो यहाँनिर लेखेको छ इन प्रोग्रेस। यो कम्प्लिट भइसकेपछि तपाईको जिमेलमा मेल जान्छ। रिजेक्ट भएपछि तपाईको रिजन पनि बताउँछ कि किन रिजेक्ट भयो।